दर्शकवृन्द नमस्कार, तपाई सम्पूर्णलाई स्वागत अभिवादन लन्डन नेपाल न्युजमा म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी बेलायतको नेपाली मेलाका लागि केम्पटन पार्कमा आइपुगेका छौँ। नेपाली झन्डा फरफराइरहेको छ दर्शकवृन्द, र बेलायतको झन्डा अहिले यहाँ केम्पटन पार्कमा फर्काइरहेको छ। Welcome to Kempton Park Nepali Mela 2022। यति बेला बेलायतको लागि नेपाली राजदूत महामहिम ज्ञानचन्द्र आचार्य र उपनियोग प्रमुख रोशन खनाल यो कार्यक्रमका लागि विशेष अतिथि र अतिथिका रूपमा अहिले केम्पटन पार्कमा प्रवेश गरिरहनु भएको दृश्य। नौमती बाजा र बेलायतका लागि राजदूतलाई अगाडि यो तमुदी युकेका पदाधिकारी र संस्थाका अध्यक्ष, संयोजक, उपाध्यक्ष सबैले अगाडि उहाँलाई स्कर्टिङ गरेर कार्यक्रम स्थलतर्फ लैरहेको दृश्य हामीले देखाइरहेका छौँ। अगाडि बढ्न सकिन्छ हामी प्रकाश। मेलाका लागि यति बेला तपाईले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ दूतावासबाट दूतावास परिवार अनि विभिन्न देशका राजदूत र अन्य अतिथिहरूलाई बेलायतमा तमुदी युकेको आयोजनामा 13औं पटक अहिले 13औं मेला भइरहेको छ। यो मेला विशेष गरेर यहाँ नेपाली कला संस्कृतिलाई बचाउनु पर्छ भन्ने मान्यता सहित देशको पहिचान र नेपाल र नेपाली बीचको बेलायत नेपाल सम्बन्धलाई पनि अझ गहिर महत्त्वका साथ हामीले आजको यो कार्यक्रमलाई प्रत्यक्ष देखाइरहेका छौँ। राजदूतलाई welcome गरिरहेको तमुदी युकेको यो विशेष
1 2 3। Thank you. Thank you. अब
हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो गौरव नेपाली मेला 2022 हार्दिक स्वागत गर्दछ दर्शकवृन्द। वरिष्ठ उपाध्यक्ष हरि कुमार गुरुङ अहिले नाच प्रस्तुत गरिरहनु भएको छ। कार्यक्रम संयोजक पनि हुनुहुन्छ भने हितकाजी गुरुङ र अन्य कार्य समितिका साथीहरू अहिले जोडले नाच्नु भएको थियो धौलागिरी नौमती बाजामा। हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो गौरव भनेर।
वार्षिक कार्यक्रम नेपाली मेलाको नेतृत्व गरिरहनुहुने आजको सभापतिज्यू, प्रमुख अतिथिज्यू, संयुक्त अधिराज्यका महामहिम राजदूतज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यू, अरू स्वदेश नेपालबाट पाल्नुभएका दर्शकहरू महोदयज्यू उपस्थित महिला तथा तथा हार्दिक हार्दिक
अहिले यहाँनिर देख्न सक्नुहुन्छ स्याङ्जाले हिटो चर्चित गायक राजन कार्की एकदम यहाँ चाहिँ
विश्व मानचित्रमा भूगोलको हिसाबले सानो भएर पनि एउटा छुट्टै पहिचान छवि भएको देश, विश्व हल्लाउने मणिपुर हाम्रो देश, विश्वकै सर्वोच्च शिखर सागरमाथाको देश, शान्तिको अग्रदूत, भगवान बुद्ध जन्मेको देश तथा विभिन्न जातजाति, भाषा भाषी तथा संस्कार संस्कृतिको देश नेपालका हामी नेपालीहरू विश्वकै
सम्पाल समाजको सिरबारी ठाउँबाट यहाँनिर चर्चित गायक राजन कार्की हुनुहुन्छ नि, उता चर्चित गायिका
वार्षिक रूपमा
गीता पाइजा हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
हाम्रो पहिचान र संस्कारको सङ्गठन निरन्तर
Three go.
व्यक्तिगत तर्फबाट र मेरो संस्था सोपाल समाज युकेको तर्फबाट हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। आज बेलायत मुलुकमा रहेका हामी समस्त नेपालीहरू भेला भएर आफ्ना वेशभूषा, संस्कार, संस्कृति लगायत आफ्ना मौलिक चिनारीहरू प्रदर्शन गरेर उत्सव मनाइरहेको यस विशेष अवसरमा सोपाल समाज युकेको तर्फबाट आफ्नो क्षेत्रको चिनारी सहित मनाइराख्न पाउँदा गौरवान्वित भएको छु। त्यसैले अब म नेपाल समाज युकेको उपाध्यक्षको नाताले यहाँसँग सोपाल समाज सम्बन्धी परिचय दिनको लागि निवेदन गर्न चाहन्छु। सोपाल समाजको संक्षिप्त परिचय। सोपाल समाज नेपाल अधिराज्यको मध्यपश्चिम गण्डकी प्रदेश अन्तर्गत माथिबेला गाउँपालिकामा पर्ने पाँच कटरी भुटान नेपाल अधिराज्यकै पहिलो होमस्टे धार्मिक कार्यक्रम गर्नको लागि धेरै प्रचलन बनाएको छ भएको छ भने अन्य समाज तथा विभिन्न जात र दुखी गरिबको लागि विशेष काम कुराहरूमा अर्को सुविधा प्राप्त भएको छ।
तल
त्यसरी नै सोपाल समाज काठमाडौँमा पनि एकै प्रकारले काठमाडौँ बासुन्धरा स्थित भव्य भवन बनाएको छ, जहाँ समाजको विभिन्न व्यक्तिहरूले सांस्कृतिक धार्मिक कार्यक्रम गर्नको लागि सुविधा भएको छ भने अन्य सङ्घ संस्थादेखि
अब यही हो गरे राजन ठ्याक्क यता फर्किनु, फोटो अध्यक्ष भाइ।
स्वदेश नेपालमा आफूभन्दा ठुलो
राजन यता हेर्नु।
पालो रहनेछ, यहाँहरू जानकारी गराउँ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि जानकारी गराउँ। हो, अवश्य पनि यतिखेर हामी सिक्नेस पार्सी कम्युनिटी युकेलाई यहाँहरूमा निम्त्याउने गइरहेको छौँ अथवा प्रस्तुत गर्न गइरहेको छौँ। सिक्नेस पार्सी समाज युके, यहाँहरू बिस्तारै आउनुहोस्। हामी देख्न सक्छौँ सिक्नेस पार्सी समाज युकेलाई जजेसहरू। अब मैले अघि भनिसकेँ, अबको सम्पूर्ण झाँकीहरू चाहिँ तपाईँहरूसँग भाग लिने। यतिखेर आफ्नो समाजको बारेमा दुई शब्द राखिदिनु हुनको लागि
उभौली र उभौली वा हिउँद वा बसुली यहाँ स्थानीय रीति तथा संस्कृति अनुसार मेला पर्व र जात्रा लागिरहेको हुन्छ र भइरहेको हुन्छ। यहाँ गाउँवासी कृषक पशुपालक वा गाई गोसाली लिएर लेख कृषि गर्ने गोठालाहरूबिच भावनात्मक रूपमा गहिरो सम्बन्ध रहेको पाउँछौँ। विशेष भेडा गोठालोहरूको सम्बन्धहरूसँगको सम्बन्ध हात घुम्ने आत्मीयता र गाढा किसिमको हुन्छ। जसलाई सासमा वा भाषामा भइलो हुन जो चाहिँ विशेष गरी भेडाका
नमस्कार।
यो 13औं नेपाली मेलालाई बिस्तारै बाई बाई गर्दै गइदिन म तपाईँलाई अनुरोध गर्दछु। र अब म देख्दैछु फेरि म पूर्वतिर जाँदैछु है। नमस्ते यार सबैलाई।
बढी किराँत राईहरूको बसोबास रहेको छ र आज यो झाँकीमा विशेष गरेर लिम्बू हामीले यहाँ प्रदर्शनमा राखेका छौँ र यो किराँतीहरूको एउटा ऐतिहासिक बिम्बको रूपमा प्रयोग गरिन्छ र यो मजादारी ठुलो छविमा पनि यो एउटा हतियार पनि हो। यो किराँत राई विभिन्न खालका मानव उत्पत्ति कालदेखिको एउटा ढुङ्गे युग, एउटा सिमारी युग र आधुनिक युगसम्मका विभिन्न सिमीहरू नाच्ने गर्दछ र यो चाहिँ वर्षमा दुईपल्ट नाच्ने गरिन्छ, उभौली र उधौली। उभौली वैशाख पूर्णिमादेखि उभौली हुन्छ भने कार्तिक पूर्णिमादेखि उधौली हुन्छ। अब नेपालमा एउटा चाहिँ एउटा एउटा के अरे आफ्नो खेतीहरू बालीहरू लगाउने चलन हुन्छ। यतिखेर उभौली सुरु हुन्छ र खेती गर्दाखेरिको विभिन्न तरिकाहरू उनीहरूले अपनाउने गरिन्छ र यो समयमा बाली पाक्छ, बाली पाक्ने बेलामा पनि यसरी बाली कसरी Thank you, यहाँहरूलाई एकदमै धन्यवाद छ आयोजकप्रति। किराँत राईहरूका धन्यवाद।
धेरै धेरै धन्यवाद किराँत राई यायोक्मालाई। आहा, कस्तो राम्रो प्रस्तुति देखाउनु भयो। यो साथी राई नृत्य पनि यहाँ प्रदर्शन।
लागि दियोस् भनेर तपाईँहरूलाई अनुरोध गरेँ। आइदिनु भयो, तपाईँहरूको परिश्रम देखाइदिनु भयो, हामीले इन्जोय गरेँ। फेरि पनि तपाईँहरूलाई हार्दिक धन्यवाद सहित अर्को वर्ष पनि हामी मिल्छ गरे है तपाईँहरूलाई अनुरोध।
मारो मारो मारो, ठग्यो ठग्यो ठग्यो।
पाँचवटा नगरपालिका रहेका छन्। त्यसै गरी
ल फोटो खिचाउँ पहिला, फोटो खिचाउँ फोटो।
स्याङ्जाली हाम्रो साथी आउनु त
ए स्याङ्जाली अगाडि।
स्याङ्जाली
ल हेर।
निराले अहिले फोटो खिचाउँदै हुनुहुन्छ निराले सरले।
ज्वजलपा। म बासापुत्र युके को प्रेसिडेन्ट ओजेश सिंहको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण नेपालीहरूलाई हार्दिक नमन र अभिवादन।
ए जजहरूलाई छोडिदिनु है।
आजभोलि इन्द्र जात्रालाई विभिन्न अरू जात्रासँग जोडेर मनाइने चलन चल्दै आएको छ।
राजदूतावासका सम्पूर्ण कर्मचारीहरू, कमिटी आयोजक, साथै सम्पूर्ण दर्शकवर्गहरूमा लन्डन एनआरआईको मेरो बायाँपट्टि तपाईँहरूको दाहिनेपट्टि बाट चाहिँ आउँदै गरेको समूहलाई हेर्नुहोस्। यो समूह चाहिँ 2009 सालमा चाहिँ यही झाँकी प्रस्तुतिमा चाहिँ प्रथम हुन चाहिँ सकेको थियो। साथै यस नेपाली
नेपाल तारका प्लस आइडियल दीपक लिम्बू अहिले कप्टेन पार्कबाट चाहिँ यहाँनिर लाइभमा छौँ हामी।
लाग्छ तिमीलाई मेरो माया भन्न कति लाग्छ, जति माया गर्यो उति मनले माग्छ, हिसाब गरौँ भने सधैँ जुनी लाग्छ, माया गर सुरुमा मायामा अलि अलि लौ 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 देखाउँदिन दिदीबहिनीहरू, दिन्छु मायामा छल्ले छल्ले लौ। Thank you, thank you, thank you. Come on, hey, thank you. ल है त हाम्रो कृष्ण दाईको चुरीफो ग्रुप खै त दाईहरूको। ल है त हिमालय राम्रो हिउै हिउँले, सागर राम्रो हो पानीले, कि कसो राम्री छौ तिमी पनि हिउै जस्ती, हिउँ जस्तै चञ्चल जवानीले। ल अलिक हल्ला पुगेन। हिमालय राम्रो हिउै हिउँले, सागर राम्रो हो पानीले, ए राम्री छौ तिमी पनि हिउै जस्ती, हिउँ जस्तै चञ्चल जवानीले। सबैले हल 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 हलेको साथ छ, तिमीलाई मेरो माया भन्न कति लाग्छ, जति माया गर्यो उति मनले माग्छ, हिसाब गरौँ भने साथै जुनी लाग्छ। सबैले त माया गर मायालाई अलि अलि लौ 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 देखाउँदिन, दिन्छु मायामा छल्ले छल्ले लौ लौ लौ। अब मैले माया गर मायामा अलि अलि लौ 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 होस् म देखाउँदिन, दिन्छु मायामा छल्ले छल्ले लौ। Thank you, thank you, love you, thank you so much, thank you, thank you, thank you, thank you.
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।